धेरै दर्शक श्रोताहरूले कसरी होला त्यस्तो यङको मृत्यु भएको भन्ने चासो हुन्छ, तर उहाँलाई नै बोल्न दिनुभयो भने धेरै सजिलो हुन्छ।
मेरो छोरा 9 बजे आयो, हामीसित यहाँ बस्यो।
हजुर।
एकछिन बसेर मैले भात ल्याइदिन्छु बाबु भने, भात ल्याइदिएँ, दाल मासु ल्याइदिएँ। त्यहाँबाट राम्ररी खाएर 9:30 बजे आफ्नो कोठा गयो। हामी 10 बजे कोठा गइयो। त्यहाँबाट हामी निदाएको थिएन, उसले फेरि डबल हाम्रो कोठा गएर आमा निदाउनु भयो भन्थ्यो।
हजुर।
निदा छैन बाबु, के भन्थिस् भनेको, केही भन्दिनँ भनेर एकछिन उभियो। उभिएर त्यहाँबाट एकछिन बात माऱ्यो। बाबालाई मिलनको औँठी बनाउनु भनेको, त्यो बनाइहाले त हुन्छ नि आमा, 500 त लाउला नि एउटा औँठी बनाउनलाई, अब राशीको औँठी बेरिहाल्नु न, बेरिहाल्नुहोस् भनेर त्यो राति कता बेर्न जाने हो भने मैले, बनाउँला नि बाबु भने, बनाइहाले हुन्छ भन्ने कुरा छोराले गर्यो। त्यहाँबाट ल ल गराउँछु कि मैले गराउँछु, पिर मान्नु पर्दैन भने मैले। त्यहाँबाट हुन्छ आमा, म सोध्न जान्छु, सोध्नुहोस् आमा भनेर त्यहाँबाट आफू गएर सुत्यो।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.
अहिले हामी यो लन्डन, पश्चिम लन्डनको साउथ यारोमा केही दिन अगाडि नेपालमा पर्वत निवासी र स्थायी रूपमा बेलायतमा बसोबास गर्ने हाम्रा लेखबहादुर राना मगरज्यू, जसको असामयिक एउटा निधन भयो। अहिले यो शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्न र मृत स्वर्गीय लेखबहादुर राना मगरको आत्माको चिर शान्तिको कामना गर्नको लागि एनआरएनए युकेको एउटा सिङ्गो टोली प्रतिनिधित्व गर्दै म महासचिव र हाम्रा उपाध्यक्षज्यू यहाँ अहिले उहाँहरू कहाँ एउटा संवेदना व्यक्त गर्न आएका छौँ। र सिङ्गो अध्यक्ष योग फगामीज्यू आज यहाँ लगायत पदाधिकारीहरू र सदस्यहरू यहाँ उपस्थित हुन नपाए पनि यो दुःखको घडीमा वास्तवमा हामीले एकले अर्कोलाई हात दिने, साथ दिने र अलिकता चाहिँ उहाँहरूलाई सहानुभूति पनि प्रकट गर्ने भएर आज आएका थियौँ। र अब अलिकता के भने अहिले बुवा जयबहादुर राना मगरज्यू यहाँ हुनुहुन्छ, आमा यहाँ हुनुहुन्छ। वास्तवमा यो घटना अप्रत्याशित घट्यो र अब यसको शब्दमा हामी व्याख्या गर्न पनि सक्दैनौँ। अब त्यो वेदना, तपाईँहरूप्रति भएको वेदना, हामीप्रति भएको, हामीले हाम्रै ठाने पनि छौँ। तैपनि अब गर्न सक्ने अथवा स्पिचलेस छौँ, हामी बोल्न पनि त्यति सक्दैनौँ अहिले। त्यो अपूरणीय क्षति भयो। अब यो एउटा चाहिँ नि अहिले जुन मृत यो चाहिँ शरीर, यसलाई नेपालमा लगेर एउटा चाहिँ नि के छ भने फनेरल गर्ने एउटा सोच अन्तर्गत चाहिँ एनआरएनए युकेको अगुवाईमा केही अलिकता चाहिँ नि आर्थिक रकम चाहिँ हामीले समाजका सबै चाहिँ नि हृदय मन भएका अग्रजहरूसँग चाहिँ नि याचना गरेको थियौँ र त्यही अनुसार चाहिँ सबैले टाइनी टाइनी एमाउन्ट चाहिँ केही कन्ट्रिब्युट गरेर जम्मा भएको रकम एनआरएनए युकेको तर्फबाट यो कार्यक्रम, यो रकम सञ्चालन सङ्कलन गर्नको निमित्त संयोजकको भूमिका खेल्नुहुने हाम्रा आदरणीय दाई प्रेमगा मगरज्यू यहीँ साथमा हुनुहुन्छ। अब म उहाँले नै सबै कुरा भन्दै यो अहिले जम्मा भएको रकम पनि चेक मार्फत चाहिँ नि यो परिवारमा एनआरएनए युकेको तर्फबाट हस्तान्तरण गर्न गइरहेको छौँ। र आमा बुवा अब बितिसक्नुभयो, अब आउने पनि होइन, तर भगवान्लाई सम्झी धैर्य धारण गर्दै बाँकी आफू र चाहिँ आफ्नो सन्तानप्रतिको, बाँकी रहेका सन्तानप्रति हामी अझै चाहिँ नि तिनीहरूलाई हेरेर हामीले मनलाई बलियो बनाउनुपर्छ भन्छु। म योभन्दा बढी केही बोल्न पनि सक्दिनँ र फेरि पनि स्वर्गीय लेखजीको आत्माको चिरशान्तिको कामना गर्दै तपाईँ यो चाहिँ नि दुःखको घडीमा यो परिवारमा संवेदना एनआरएन युकेको तर्फबाट व्यक्त गर्न चाहन्छु। प्रेम दाई, अब आफ्नो कुराहरू यसो दुई चार शब्द आफै भन्नुहोस् र एउटा चेक चाहिँ नि बुवा आमालाई हस्तान्तरण गर्नुहोस् र आधिकारिक रूपमा हामी चाहिँ नि यो चेक उहाँहरूलाई दिइसकेपछि बिस्तारै बिदा हुन्छौँ। Thank you.
धन्यवाद महासचिवज्यू। आज हामी सम्पूर्ण हाम्रो बेलायतवासी प्रवासी नेपाली जुन चाहिँ एनआरएन बेलायतको तर्फबाट हामी चाहिँ यो दुःखद घडीमा आज यहाँ हामी अलिकति सहयोग स्वरूप उठेको रकम बुझाउन आइरहेका छौँ। तपाईँहरूलाई थाहा भएको कुरा हो, रिसेन्टली 22nd of फेब्रुअरीमा हाम्रो मेरो दाहिनेमा हुनुहुन्छ वृद्ध बाबा, उहाँको जयबहादुर राना मगरको छोरा लेखबहादुर राना मगर 29 वर्षको उमेरमै अल्पायुमै उहाँको चाहिँ निधन भयो। त्यसले गर्दाखेरि एनआरएन बेलायतले उहाँहरूलाई चाहिँ केही सहयोग गर्न सक्छ भनेर चाहिँ सबैलाई आह्वान गरेको थियो। त्यसमा चाहिँ बेलायतवासी नेपालीहरूले एउटा डाइरेक्टली इन्डाइरेक्टली सबैले सपोर्ट गर्नुभयो। अनि त्यही सपोर्टमा आज यो रकम बुझाउनको लागि हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू यहाँ उपस्थित हुनुभएको छ। त्यसको लागि चाहिँ म एज अ एनआरएनको भाइस प्रेसिडेन्ट तथा यो रकम उठाउनेको संयोजकको हैसियतले एनआरएन बेलायतको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूलाई थाहा भएको कुरा हो, एनआरएन ले यो एउटा समाजसेवी संस्था हो, जुन संस्थाले प्रवासी नेपालीहरूको हित र अधिकारको लागि काम गर्छ भने जुन चाहिँ यस्तो खालको दुःखद घडीमा यो संस्थाले दुई थोपा चुहेको आँसुलाई माया र ममताले समेट्ने काम पनि गर्छ। हो, हामी एज अ ह्युमन बिइङ तपाईँहरूलाई थाहा भएको कुरा हो, अहिलेको नयाँ प्रविधिबाट हामीहरू कसरी जन्मिन्छ अनि बच्चाहरू कसरी जन्मिन्छ, जन्मिने चाहिँ थाहा हुन्छ, तर यो धरती छोडेर हामी चाहिँ कहिले जान्छ भन्ने कसैलाई थाहा हुँदैन। त्यसले गर्दाखेरि म एउटा च्यारिटी विभागको प्रमुख 2017 to 19 हुँदाखेरि मैले चाहिँ रिसेन्टली पनि एउटा आपतकालीन कोष युके नेपालको लागि कोष खडा गर्न पर्छ भनेर प्रोग्राम गरेको थियो। अनि बेलायतमा चाहिँ झन्डै 234वटा संस्थाहरू हुनुहुन्छ र हामी चाहिँ नेपालको पूर्व टु पश्चिम गरेर 77वटा जिल्लाबाट आएका छौँ। यस्तो खालको आपतकालीन भन्ने चाहिँ हाम्रो कन्ट्रीमा नि हुनसक्छ। अनि बेलायतमा अहिले यस्तो भयो, अब हाम्रो लेख राना मगर ज्यू भाइलाई त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ अलिकति जनचेतनाको कमीले गर्दाखेरि होला, अलि यो अवेरनेसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यस्तो खालको आपतकालीन आइपर्छ भनेर चाहिँ अवेरनेस भएको कारणले गर्दाखेरि हामीले चाहिँ इमिडिएट एक्सन गर्न सकेका छैनौँ। फ्युचरमा एनआरएन तपाईँहरू बेलायतवासी सबै संस्थाहरूलाई चाहिँ यसको चाहिँ प्रपोजल लिएर आउनेछ, सायद तपाईँहरूले पनि सहयोग गरिदिन्छ होला भन्ने आशा लिएका छौँ। यति भन्दै जुन चाहिँ एनआरएन बेलायतले अहिले यो 4 to 5 दिनमा टोटल रकम 1179 पाउन्ड 99 पेन्स उठाएको छ र यो रकम उठाउनको लागि चाहिँ मलाई अपिल गर्ने एउटा एक्स तमुदीको महिला प्रेसिडेन्ट माया गुरुङले मलाई चाहिँ खबर दिनुभयो र उहाँको साथी मेरो आत्मीय दिदी पार्वती गुरुङले खबर गर्नुभयो। उहाँहरूले मलाई खबर गरेकोमा धेरै धेरै धन्यवाद। अनि यही म्यासेज अनुसार मैले चाहिँ एनआरएन मार्फतबाट सबैलाई चाहिँ आह्वान गर्दाखेरि सबैले हात फैलाएर अगाडि बढिदिनु भयो। तपाईँहरूले दिएको रकमले लेखबहादुर राणा, स्वर्गीय लेखबहादुर राणाको शव नेपाल पुर्याउनको लागि र उहाँको अन्तिम दाह संस्कार गर्नको लागि चाहिँ धेरै सहयोग गर्नेछ र यसैमा यो रकम उठाउनको लागि सहयोग गर्ने हुने एनआरएन युकेका भाइस प्रेसिडेन्ट सुशीला राईज्यू लगायत त्यही म्यासेज हेरेर पर्वत वेलफेयर सोसाइटीले पनि उठाउन सुरु गर्नुभएको छ। चार भन्ज्याङका जेनरल सेक्रेटरी पूर्ण गुरुङज्यू लगायत यहाँदेखि झन्डै 4 घन्टा ड्राइभमा लाग्ने बर्मिङहामको शान्ति नेपाली समाज बेलायतका प्रेसिडेन्ट लीला थापाज्यूले पनि उहाँले पनि रकमहरू उठाउँदै हुनुहुन्छ। सायद भोलि बाबा आमा नेपाल जानुभन्दा पहिला हस्तान्तरण गर्छु भन्नुभएको छ र यसले गर्दाखेरि जति पनि बेलायतवासी दाजुभाइ तथा दिदीबहिनीहरूले जति सहयोग गर्नुभयो त्यो रकम चाहिँ अहिले हाम्रो स्वर्गीय लेख राणाजीको बाबा जयबहादुर राना मगरलाई चाहिँ हस्तान्तरण गर्दैछौँ। त्यसमा यो सानो रकम भए पनि हामी बेलायतवासी 2 लाख नेपालीको हजुरप्रति अब धैर्य हुने शक्ति मिलोस् र हाम्रो स्वर्गीय लेख राणाज्यूको चाहिँ आत्माले शान्ति पाओस् भन्दै वन्स अगेन बेलायतवासी नेपालीहरूलाई, एनआरएन नेपालीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एनआरएन युकेको तर्फबाट चाहिँ 1179 पाउन्ड्स ओन्ली, 1179 भनेको नियरली आजको नेपाली रुपैयाँमा कन्भर्ट गर्दा 1,77,000 चान्चु यति हुन्छ। र अहिले प्रेम दाईले भन्नुभयो जस्तै एनआरएन युकेले अपिल गरिसके पश्चात यहाँ देव गुरुङ दाई पनि हुनुहुन्छ, साथमा सक गुरुङ दाई पनि हुनुहुन्छ। अब यो चार भन्ज्याङ भयो, यता मिडल्यान्डका नेपाली समाजहरू भयो र अन्य समाजहरूले पनि चाहिँ तपाईँको यसमा चाहिँ थोपा थोपा सहयोग चाहिँ दिने प्रयत्नमा हुनुहुन्छ। केही दिनपछि उहाँहरू पनि तपाईँहरूको चाहिँ यसो आत्मामा चाहिँ आउनुहुन्छ। Thank you. ल, एउटा जे होस् दुःखको घडीमा पनि हामीले जे गऱ्यौँ, गर्न चाहिरहेछौँ। बुवा नआत्तिनुहोस्, हामी सधैँ एनआरएन युके अथवा बेलायतका नेपाली समाज, हामी सबै चाहिँ तपाईँको चाहिँ नेपाली मानवहरू तपाईँहरूको चाहिँ आत्मामा छौँ। पर्दा पनि दुःखमा छौँ, सुखमा पनि छौँ, दुःखमा पनि छौँ। केही फर्दर अप्ठ्यारो भयो भने फेरि पनि भन्नुहोला, तर हामी धेरै प्रकारको प्रयत्न चाहिँ गरिरहेका हुन्छौँ।
यस्तो दुःखद घडी छ होइन, अब बेलायतवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूले सकेको आफ्नो तर्फबाट सहयोग गर्ने कोसिस गर्नुभएको छ। यस्तो घडीमा खासमा सबैलाई यस्तो नपरोस्, भइपरि आयो। यस्तो 29 वर्षको छोरा गुमाउँदा तपाईँलाई निकै नै मर्माहित हुनुभएको छ, आमा अस्वस्थ हुनुहुन्छ। यो घडीमा के भन्न चाहनुहुन्छ छोराको सम्झनामा?
अब यसमा त मैले के भन्छु र के गर्न सक्छु र, अब आएर हजुरहरूले भन्नु हाम्रो दुःख देखिदिनु भयो। त्यही पनि मैले त हजुरहरूलाई यस्तो उस्तो भन्ने पनि थाहा थिएन। त्यही हाम्रो बुवा बहिनीले अनि हामीलाई चिनाउनु भयो, फलाना ठाउँ ढेस्को ठाउँ भनेर मलाई लिएर हिँड्नुभयो। आज हजुरहरूलाई पनि यहाँ ल्याइदिनु भयो। अनि उहाँले नगर्दाखेरि हामीले हजुरहरूलाई चिनिन्। अब अरू त मैले के दिन सक्छु र हजुरहरूलाई एउटा धन्यवाद दिने हो। अनि यस्तो अनि नचाहेको नभएको कुरो अनहोनीको कुरो पर्यो। अब यस्तो कसैलाई पनि नपरोस्, यो नसोचेको चिज भयो। अब मैले के भन्नु।
पर्वत जिल्लामा जन्मिनु भएको, कति वर्ष काम गर्नुभयो ब्रिटिस सेनामा?
हजुर। 9 वर्ष।
हजुर, हजुरले 9 वर्ष अनि रिटायर भएर नेपाल जानुभयो, फेरि आउनुभयो।
हजुर। हजुर, 9 वर्ष गरेर त्यहाँबाट दिल्ली।
आएको कति भएको थियो यहाँ?
हजुर। यहाँको 5 भयो।
5 वर्ष भयो।
हजुर।
छोरा पहिले आउनु भएको सँगसँगै?
होइन, अस्ति भर्खर आएको छोरा त।
अस्ति भर्खर आउनुभयो।
अन्त 5 महिना भयो होला दिल्ली, अनि 6 महिनामा लाग्यो होला महिनाले।
हजुर हजुर। जम्मा 5 महिना मात्र भएको थियो बेलायत आएको। आमा बाबासँग बस्ने रहर कति थियो र केही गर्छु भन्ने एउटा सपना पनि थियो। बाबा आमाको पनि समय ढल्किसकेको छ। दैवले यस्तो बीचबाट छोरालाई लगिसकेपछि आज यो दुःखद घडीमा हामी एनआरएनए यूकेले 1179 पाउन्डको चेक लिएर घरकै प्राङ्गणमा आइपुग्ने क्रममा लन्डन नेपाल न्युज.कम पनि यो दुःखद घडीमा तपाईँहरूको आत्माको शान्तिको लागि हामी यहाँ आँगनसम्म आइपुगेका छौँ।
हजुर। हजुर।
आमा नरुनुहोस्, यो जीवन यस्तै रहेछ, के गर्ने, कोही अगाडि कोही पछाडि। तर 29 वर्षको छोरा गुमाउँदा पक्कै पनि दुःख हामीलाई लागेको छ, तपाईँलाई किन नलागोस्।
हजुरहरूले अब यहाँसम्म आउनुभयो, हामीलाई भेट्नुभयो। माया गुरुङ अध्यक्षले गर्दाखेरि हजुरहरू यहाँसम्म त्यो बहिनीको मायाको बोलीहरू सबै सुन्नुभयो हजुरहरूले। उनले कहाँ कहाँ के के इम्ली समाज पनि आउनुभयो। अस्ति पनि ल्याए आफ्नो पहिला आफ्नो गुरुङ टोलको आफ्नो महिला के भन्छ आमा पार्टीहरूलाई ल्याउनु भयो। माया गुरुङ अध्यक्ष छ, हामीले जानेनौँ। उहाँले सबैलाई चिनाउनु भयो, सहयोग गर्नुभयो हामीलाई। हजुरहरूलाई धन्यवाद छ, हामीले चिन्न पाइयो, हजुरहरूले पनि चिन्नुभयो। लेखबहादुरलाई सबैले भेटी चढाउनु भयो। हाम्रो वज्रपात परेको बेला हजुरहरूले सहयोग गर्नुभयो, हजुरहरूलाई धन्यवाद।
सम्हालिनुहोस् आमा, अब जीवनमा धेरै उतार चढाव हुँदो रहेछ, भोग्नु पर्दो रहेछ। कति वर्षको हुनुभयो होला आमा?
मेरो माया छोरीलाई, मेरो माया बहिनीलाई सबै धन्यवाद छ।
60, 69 आउनु लाग्यो।
उनले चिनाइदिएको हामीलाई सबैले चिन्नुभयो, अब सबैले सहयोग गर्नुभयो। हजुरहरूलाई पितृको आशीर्वाद लागोस्, हाम्रो आशीर्वाद लागोस्, हाम्रो माया लागोस्, हाम्रो माया मुटुभरिको सबै हजुरहरूलाई सम्झना होस्। हामीलाई सहयोग गरेमा हजुरहरूलाई सबैलाई राम्रो जाति पनि होस्, हाम्रो आशीर्वाद लागोस्, सबैलाई राम्रो होस्। हजुरहरूले हामीलाई, हामी वृद्धलाई सहयोग गर्नुभयो। लेखबहादुरको तीर्थशान्ति गर्न भने हजुरहरूले रकम दिएको यो सबै उसको आशीर्वाद पाउनु होला, उसको राम्रो ठाउँमा बास लियोस् मेरो छोरा।
धेरै दर्शक श्रोताहरूले कसरी होला त्यस्तो यौङको मृत्यु भएको भन्ने चासो हुन्छ, तर उहाँलाई नै बोल्न दिनुभयो भने।
उहाँ चाहिँ
सुतेर अब हामी पनि निदाइयो, ऊ पनि निदायो भने त्यहाँबाट अब बिहान उठेर ड्युटी जाने, मेरो छोरा किन उठेन कि गइसक्यो कि मलाई सधैँ बोलाउँथ्यो भनेर म गएँ। गएर 5 बज्न लाएर रहेछ, 5 बजे त्यहाँ म गएर बाबु कान्छा उठ भने उठ्दैन, फेरि गाला मसारेको के हो के हो जस्तो लाग्यो। त्यहाँबाट फेरि डराएँ, फर्लक्कै सिरक फाले जस्ताको तस्तै सुतेको। त्यहाँबाट म चिरेँ के थाहै पाइनँ। त्यहाँबाट पानी ल्याएर मुखमा छ्यापेँ, सबै झरम झुरमै आए। बाउ भयो, भान्जी नातिनी सबै आएर त्यहाँबाट जम्मै चिरिन थाल्यौँ के उठ्दैन। त्यहाँबाट डाक्टर बोलायो, नातिनीले डाक्टर ल्याएर त्यहाँबाट सबै भिडियो गर्यो। भिडियो हो कि के जाँच्यो, छैन भन्छ। त्यहाँबाट पुलिस डाक दिएछन्, पुलिस आए।
त्यहाँबाट उसलाई त्यो उसमा राखेँ, लाने होइन भनेर म रहेछु, मैले थाहा पाइनँ। त्यहाँबाट झराले झन् कतिखेर लग्यो थाहै पाइनँ।
देव गुरुङ दाजु यहाँ पनि आज उपस्थित हुनुहुन्छ, एकजना समाजसेवी, उहाँको सँग छोटो प्रतिक्रिया लिउँ।
नमस्ते। हाम्रो सबै बुवा आमाहरू हुनुहुन्छ, हाम्रो आशाजी हुनुहुन्छ, हाम्रो उपाध्यक्ष प्रेम गाजी, सबै उहाँले भनिसक्नु भएको छ। खासै मैले भन्नु केही छैन। दुःख त अब यस्तो बेलामा हामीले सेयर गर्नु ठुलो कुरो हो। एनआरएनले यो गर्नु भनेको एकदमै राम्रो लाग्यो मलाई। यस्तरी अब ठुलो संस्थाले यस्तो गरिदियो भने सानो सानो संस्थाले पनि केही गर्छ होला भन्ने आशा राखेको छौँ हामी। अब उहाँले गरेको यो चाहिँ एउटा उदाहरणीय छ। अब त्यस्तै अरू अरू सबै संस्थाहरूले थोरै थोरै गऱ्यो भने धेरै हुन्छ। उहाँले सहयोग गरौँ जसरी हुन्छ। हामीले उहाँलाई दुःख घडीमा उहाँको अब हाम्रो लेखबहादुरको बडीलाई नेपाल पुऱ्याउने छौँ र त्यही हो। अब सबैले सहयोग गरौँ र यस्तो दुःख सबैले पर्छ, एक आपसमा सेयर गरेर सबै दुःख सुख बाँडौँ।
9 बजे कामबाट आइसकेपछि खाना खाएर आमा बुवाको काखबाट सुत्नको लागि बिदा लिएर बिस्तरामा गएका लेखबहादुर राणा कहिल्यै नफर्किने गरेर हामी बाज रहनु भएन। तपाईँ पनि यस्ता परोपकारी कामको लागि सहयोग गर्न चाहनुहुन्छ भने उहाँकै साउथहरूमा आएर उहाँलाई सम्पर्क गरेर केही सहयोग गर्नुहोला, यही भन्न चाहन्छु। नमस्कार।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.